सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ परमेश्वर सर्वोच्च हुनुहुन्छ र याद गर्ने पद रहेको छ प्रकाशको पुस्तक अध्याय 4 को 11 पद। यस पदले भन्दछ, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो। आजको कथाको सन्देश रहेको छ परमेश्वर हाम्रो आराधनाको योग्य हुनुहुन्छ। के तिमीहरू कहिले कुनै नयाँ सहर वा नयाँ स्कुलमा सरेका छौ? अनि त्यहाँ जानु अघि तिमीहरूका मनमा कस्ता प्रश्नहरू उठे त? के तिमीहरूले आफ्नो नयाँ कोठा कस्तो होला भनेर कल्पना गर्यौ? आजको कथामा पनि हामी यस्तै भएको भेटाउनेछौँ। इसरायली मानिसहरूले आफ्नो पुरै जीवन पालमा बिताएका थिए, तर अब भने तिनीहरू प्रतिज्ञा गरिएको देशको सिमानामा सामानहरू ठिकठाक पारेर भित्र पस्ने आदेशको प्रतीक्षामा मात्रै थिए। अनि मोसाले पनि त्यहाँ जान पाउने अपेक्षा गरिरहेका थिए। मोसा माथि उभिएर एकटक लगाएर तलतिर हेरिरहेका थिए। बिहानीको बतास उनको लुगाको छेउहरूसँग बिस्तारै खेलिरहेको थियो, तर उनलाई भने केही यादै थिएन, किनकि उनले पालहरूतिर ध्यान लगाइरहेका थिए। इसरायलका मानिसहरूको पालहरू मैदानभरि छरिएको थियो। 40 वर्षसम्म परमेश्वरले मोसालाई ती मानिसहरूको अगुवाई गर्न प्रयोग गर्नुभएको थियो। उनले तिनीहरूलाई सबै प्रकारका खतराहरूबाट अगुवाई गर्दै आएका थिए। परमेश्वरले मोसालाई आशिष दिनुभएको थियो र उनको माध्यमबाट अचम्मका कार्यहरू पनि गर्नुभएको थियो। मानिसहरूलाई पार गराउन लाल समुद्र दुई भागमा बाँडिएको थियो अनि मिश्रका सेनाहरूबाट तिनीहरूलाई बचाउनको लागि लाल समुद्रको पानी ठिक समयमा फेरि एकसाथ फर्केर आएको थियो। एक दिन रिसले मोसाले आफ्नो डन्डाले चट्टानमा हिर्काएका थिए र त्यसबाट शुद्ध पिउने योग्यको पानी बगेको थियो। मोसालाई त्यो चट्टानमा हिर्काएकोमा पछुतो लागेको थियो। उनलाई थाहा थियो कि परमेश्वरले चट्टानलाई मुखले मात्र बोले पुग्छ भन्नुभएको थियो। मोसाले परमेश्वरले भन्नुभए अनुसार नगरेकोले उनी नयाँ देश कनानमा पुग्न पाएनन्। यसकारण उनले त्यही ठाउँबाटै ती मानिसहरूलाई विदाई गर्नुपर्ने थियो। तर मोसाले परमेश्वरसँग यसो भन्दै बिन्ती गरे, हे सार्वभौम परमेश्वर, मलाई पनि त्यहाँ पार भएर त्यो राम्रो देश हेर्न दिनुहोस्। तर परमेश्वरले स्पष्ट रूपमा मोसालाई भन्नुभयो, अब पुग्यो, यस विषयमा मसँग नबोल। मोसाले परमेश्वरको इच्छालाई स्वीकार गरे र परमेश्वरले त्यस वृद्ध मानिसको निराशा कम गर्न एउटा प्रस्ताव राख्नुभयो। पिस्गाको पर्वतमा गएर त्यस देशलाई हेर, किनकि तँ यर्दन नदी पार गर्ने छैनस्। दुखित हुँदै मोसा इसरायलका पालहरू हेर्दै उभिरहेका थिए। उनका प्रिय मानिसहरू भर्खरै उठ्दै थिए। तिनीहरूमध्ये धेरै मानिसहरू यर्दन नदी पार गर्नको लागि असाध्यै उत्साहित थिए, तर केही इसरायलीहरू पनि डराएका थिए। मोसाले आफ्नो टाउको हल्लाउँदै ओठमा मन्द मुस्कानका साथ सोचे, यो संसारमा यी नै सबैभन्दा जिद्दी मानिसहरूको समूह हुनुपर्छ। तरै पनि उनले तिनीहरू सबैलाई प्रेम गरे। त्यसपछि परमेश्वरले प्रेमिलो सुस्केरामा मोसालाई के गर्ने भनेर देखाउनु भयो अनि मोसाले एउटा पुस्तक लेख्नु पर्ने थियो। त्यो हो बाइबलको पाँचौं पुस्तक, जसलाई हामी व्यवस्था भन्छौँ। यस पुस्तकमा उनले परमेश्वरका अचम्मका कार्यहरू, प्रेम र अगुवाईको बारेमा पनि लेख्नु पर्ने थियो र साथै त्यहाँ उनले 10 आज्ञाहरू समावेश गराएर मानिसहरूलाई आफ्नो सधैँभरि रहनुहुने मित्रप्रति विश्वासयोग्य रहन मद्दत गर्ने सन्देश दिनुपर्ने थियो। मोसालाई थाहा थियो कि परमप्रभुले तिनीहरूलाई पहिले नै बनेका सहरहरू दिन लाग्नु भएको थियो। उहाँले तिनीहरूलाई असल थोकहरूले भरिएका घरहरू दिन लाग्नु भएको थियो। परमप्रभुले तिनीहरूले नखनेको पानीका इनारहरू पनि दिन लाग्नु भएको थियो र तिनीहरूले नरोपेको दाखबारी र जैतुनका रुखहरू पनि दिन लाग्नु भएको थियो। परमप्रभुले तिनीहरूबाट केवल एउटै कुरा मात्र माग्नु भएको थियो कि तिनीहरूले उहाँलाई हृदयदेखि नै प्रेम गरून्। तर इसरायलका मानिसहरूले यी आशिषहरू कहाँबाट पाएका थिए भनेर सजिलै बिर्सन सक्थे भन्ने कुरा मोसालाई थाहा थियो। यसैले उनी कराएर भन्न चाहन्थे, परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर। अनि साँच्चै नै यदि तिनीहरूले त्यसो मात्रै गर्थे भने, यदि तिनीहरूले अरूहरूलाई त्यस विषयमा भन्थे मात्रै भने पनि अरू मानिसहरूले परमेश्वरलाई सम्झन सक्थे। तिनीहरूले त्यो कथा सुनाइ मात्रै रहने हो भने पनि साना बालकहरू हुर्कदै जाँदा परमेश्वरलाई चिन्ने थिए। यसैले तिनीहरूले त्यो कथा बारम्बार सुनाउनु पर्ने थियो।
तिनीहरूले परमप्रभुको बारेमा कुरा गर्नुपर्ने थियो र उहाँको प्रशंसा गर्नुपर्ने थियो। घरमा बस्दा, काम गर्दा, यात्रा गर्दा र आराम गर्दा पनि परमेश्वरलाई प्रेम गरिरहनु, उहाँको कथा अरूलाई सुनाइरहनु मुख्य कुरा थियो र त्यो अति नै सरल थियो। अनि परमेश्वरले आज हामीबाट पनि त्यही कुरा अपेक्षा राख्नुहुन्छ कि हामी उहाँलाई प्रेम गरिरहौँ र हाम्रो अद्भुत परमेश्वरको विषयमा अरूहरूलाई पनि भनिरहौँ।